सर यो यस्तो छ नि त, यो ढुङ्गाको पहिचान यो ढुङ्गै हुन्छ, हेर्दाखेरि नरम छ हजुरको होइन, यसरी हान्दाखेरि अनि हजुरको यसरी फुट्छ हेर्नुहोस्, ढुङ्गा जस्तो साह्रो हुन्छ यो। यो शिलाजित भनेको यो हड्डीलाई दह्रो बनाउने चिज हो सर, एक नम्बर यसले यो शिलाजित यो हड्डीलाई बलियो बनाउने चिज हो क्या।
ए
शिलाजित खाएपछि मान्छे हजुरको यो यस्तो हुन्छ एकछिन है
अँ जोड्न नि मिल्यो?
हजुर, यसरी टाँसिन्छ, ए हेर्नुहोस् यसरी हजुर टाँसियो नि, अचानक मान्छेको काटिएको ठाउँमा यो लेप लगाइदिनुहोस् होइन घोलेर, यसले च्वाट्टै निको पार्छ यो।
अँ अनि
हजुरको यसरी तर्र तन्किन्छ हेर्नुहोस्, जति राम्रो सिलाइ हुन्छ नि तपाईँको यसरी तन्किन्छ हेर्नुहोस्।
अँ अँ
यो भएर सिलाइ हजुरको रगत बाक्लो रगत हुन्छ नि मान्छेको, यो पातलो बनाउने, यो नसा नसा रगत रगतमा जान्छ क्या शिलाजित।
अँ
त्यो भएर मान्छेको रगतको खराबीले गर्दा मान्छेहरूलाई के हुन्छ भन्दाखेरि यो सुस्तीपना आउने, कमजोरीपना आउने, जस्तै थकावट आउने, शरीर दुख्ने, खाइने खड्कुने हुन्छ नि।
अँ उम्, उम्,
त्यस कारणले यो शिलाजित खाँदाखेरि त्यो बिमार नहोस् भनेर मान्छेहरूले यो शिलाजित खाने गरेको त्यही राम्रो गर्छ होइन।
उम्। कति पहेँलो हुन्थ्यो त।
पहेँलो भन्दा पनि यो राम्रो यो
यसलाई त फेरि कसैले घोडाको मुत पनि भन्दा
होइन होइन, घोडाको मुत कहाँ हुन्छ सर, स्पेसल तेल हो यो तेल। यसमा के हुन्छ हेर्नु, सर्सुको तेल हुन्छ, तोरीको तेल, यता सुन्नु सर, यो चाहिँ तोरीको तेल हुन्छ, यसमा अरू लसुनको तेल हुन्छ, अरू अरू जडीबुटी मिक्स गरेर यो तेल बनाउनु पर्छ।
अँ अँ उम्, उम्। कुन लसुन?
यो वन लसुन हुन्छ नि, हिमालमा पाउने लेखाली लसुन, जङ्गलमा पाउने त्यो तेल हजुर, वन लसुनको तेल हुन्छ यो।
वन लसुनै हो? अँ।
भनेपछि यो जुम्लामा प्रशस्तै पाइन्छ वन लसुन, प्रशस्तै हुन्छ।
जङ्गलमा पाउँछ सर, पर्छ त पनि कहाँ आउँछ त, यो मेहनत गरेर खोज्नुपर्छ।
यसको खेती गर्न मिल्दैन?
एक किलोको
यसको जस्तै तपाईँको यो खेती गर्न मिल्छ कि मिल्दैन?
खेती गर्न मिल्दैन, यो लेकमा पाउने कुदरती उत्पादन हुने जडीबुटी हो क्या सर, यो
व्यवसाय खेती गर्न मिल्दैन।
मिल्दैन यो।
के बोक्नु भएको छ झोलामा?
हजुर सर, मैले यस्तै शिलाजितहरू, केसर तपाईँको हजुरको यो शिलाजित भयो होइन, अनि अर्को यो यार्सागुम्बा पनि छ मसँग, ए हेर्नुहोस्, यो अलिअलिकति अब जुम्लाबाट ल्याएको जडीबुटीहरू यस्तो यस्तो जडीबुटी छ मसँग।
उम्, उम्। शिलाजित भन्नाले के हो त्यो देखाइदिनुहोस् त।
सिलाइ भन्नाले सर यो हाम्रो उता पश्चिमको यो जुम्लातिर पाउने, जुम्लामा पाउने सिलाइ ढुङ्गाको चोप, पहाडको पसिना, चट्टानको पसिना, यो सिलाइ भनेको ढुङ्गाको पसिना हो हजुर।
ढुङ्गाको पसिना? ढुङ्गामा पसिना आउँछ?
यो ढुङ्गा जस्तै पसिना भन्दाखेरि ढुङ्गाको किट, जस्तै फलामको किट हुन्छ नि त, त्यस्तै यो ढुङ्गाको यो किट हो। यसलाई पकाएर अनि यसलाई प्रशोधन गरेर यो शुद्ध गरेर यो शिलाजित बन्छ।
केमा प्रयोग हुन्छ?
यो हजुरको यो दुधमा तातो पानीमा घोलेर खाँदाखेरि हजुरको यो हात खुट्टाहरू दुख्ने, ढाड कम्मरहरू दुख्ने, हात जोड्नेहरू दुखेको शिलाजितले एकदमै राम्रो गर्छ।
खै देखाइदिनुहोस्, पुरै निकालेर देखाउनु न।
अनि यसले हजुरको यो रगत सफा गर्छ हेर्नुहोस्, यसले मान्छेहरूको बाक्लो रगत हुन्छ नि, यो सिलाइ खाएपछि पातलो गर्छ।
अँ अँ।
अचानक मान्छे हजुर सर, यो यस्तो छ नि त, यो ढुङ्गाको पहिचान यो ढुङ्गै हुन्छ, हेर्दाखेरि नरम छ हजुरको होइन, यसरी हान्दाखेरि अनि हजुरको यसरी फुट्छ हेर्नुहोस्, ढुङ्गा जस्तो साह्रो हुन्छ यो।
ए भनेपछि बाक्लो रगत हुनेले शिलाजित खानु पर्यो।
यो शिलाजित भनेको यो हड्डीलाई दह्रो बनाउने चिज हो सर, एक नम्बर यसले यो शिलाजित यो हड्डीलाई बलियो बनाउने चिज हो क्या।
ए
शिलाजित खाएपछि मान्छे हजुरको यो यस्तो हुन्छ एकछिन है
अँ। जोड्न नि मिल्यो?
हजुर, यसरी टाँसिन्छ, ए हेर्नुहोस् यसरी हजुर टाँसियो नि, अचानक मान्छेको काटिएको ठाउँमा यो लेप लगाइदिनुहोस् होइन घोलेर, यसले च्वाट्टै निको पार्छ यो।
अँ।
काटिएको पनि ठिक गर्छ शिलाजितले काटिएको ठाउँमा।
फेरि भाँच्नु त एकचोटि।
अनि यसले हड्डीलाई बलियो बनाउँछ, यसले हड्डीलाई एकदम दह्रो बलियो बनाउँछ, यसले शरीरको कमजोरी पाना दूर गर्छ, यसले स्ट्यामिना दिन्छ, यसले बाक्लो रगतलाई पातलो गर्छ।
अँ।
यो मान्छेहरू कहिलेकाहीँ यसो आलस तालस भएर सुस्ती हुन्छ नि, यो सुस्ती भएको हुन्छ नि, यो सिलाइ खाने मान्छे कहिले पनि सुस्ती पाना आउँदैन, यसले चुस्त दिलाउँछ।
भाँच्नु न एकचोटि, त्यो भाँच्नु न एकचोटि हो नि।
यो माछे त सर हेर्नु न, यसले मान्छेले जस्तै सुस्तीपना हुन दिँदैन, यसले चुस्त दिलाउँछ, स्ट्यामिना दिन्छ।
अँ अँ
यस्तो नरम छ नि, यसरी हान्दाखेरि यस्तो माचिन्छ कि सर, साह्रो हुन्छ हेर्नु त, यसो टुक्रा टुक्रा भएर गयो हेर्नु त।
अँ। ए टुक्रा टुक्रा भएर चाकु जस्तो देख्छ त, चाकु जस्तो।
यो ढुङ्गा हो क्या सर, ढुङ्गाको चोप हो यो, होइन त्यस्तो, यो ढुङ्गा हो नि त, ढुङ्गाको चोप ढुङ्गै हुन्छ। अनि असली सिलाइ यो सुन्नु न, यो गौत जस्तो बास्ना आउँछ यो सुन्नु न, प्योर सिलाइ गौत गौत जस्तो बास्ना आउँछ।
खैदिनु त। ए हो रहेछ।
अनि हजुरको यो हो नि त सिलाइ भनेको, असली सिलाइ यस्तो।
असली चाहिँ यो। अनि डुप्लिकेट कस्तो हुन्छ?
डुप्लिकेट सिलाइ तपाईँको यस्तो हुन्छ कि यस्तो हुँदैन क्या, यस्तो बास्ना आउने हुँदैन, अनि जुडिँदैन, भाँचिँदैन, यस्तो टाँसिँदैन, हजुरको यसरी तर्र तन्किन्छ हेर्नुहोस्।
तन्काउनु त कतिसम्म तन्किन्छ पनि? अँ अँ
जति राम्रो सिलाइ हुन्छ नि तपाईँको यसरी तन्किन्छ हेर्नुहोस्। यो भएर सिलाइ हजुरको रगत बाक्लो रगत हुन्छ नि मान्छेको, यो पातलो बनाउने, यो नसा नसा रगत रगतमा जान्छ क्या शिलाजित।
अँ
त्यो भएर मान्छेको रगतको खराबीले गर्दा मान्छेहरूलाई के हुन्छ भन्दाखेरि यो सुस्तीपना आउने, कमजोरीपना आउने, जस्तै थकावट आउने, शरीर दुख्ने, खाइने खड्कुने हुन्छ नि, त्यस कारणले यो सिलाइ खाँदाखेरि त्यो बिमार नहोस् भनेर मान्छेहरूले यो शिलाजित खाने गरेको।
अँ उम्, उम्, उम्। कति पर्छ यसको?
पुरानो प्राचीन कालदेखि हाम्रा बाउ बाजेदेखिको पालादेखि यो शिलाजीत खाएर पहाडको ढुङ्गा माटोसँग सङ्घर्ष गर्ने यही शिलाजीतले गर्दा हो हेर्नुहोस्। त्यही कारणले यसरी यो हाम्रो जुम्लामा पाउँछ, यो ठुल्ठुलो पहाडी भेगमा पाउँछ, ठुल्ठुलो चट्टान भएको ठाउँमा अन्त पनि पाउँछ।
यो कहाँ पाइन्छ शिलाजित चाहिँ? जुम्ला बाहेक अन्त पाउँदैन?
यो पहाडी ठाउँमा ठुल्ठुलो कङ्कर भएको ठाउँमा, चट्टान भएको ठाउँमा यो पाउने चिज हो। यो खाएपछि मान्छेहरूलाई शरीरलाई एकदमै फाइदा गर्छ यसले। यो एकैचोटि अहिले खाएर अहिले यो नसा दिँदैन हजुरको, अहिले यसले ताकत दिँदैन। यो जस्तै तपाईँको एक महिना अगाडि खाएर पुरै जिन्दगीभरि पछाडि फाइदा दिन्छ क्या शरीरलाई, यस्तो चिज हो।
ए, कति खानुपर्छ?
एकजनाले कमसेकम 100 ग्राम जति खाँदा राम्रो हुन्छ।
100 ग्रामको कति पर्छ?
100 ग्रामको अब 10 ग्रामको 250 रुपियाँको 10 ग्राम आउँछ होइन।
ए
100 ग्राम लिँदाखेरि हजुरको त्यो 2500 रुपियाँ जति कति पऱ्यो, त्यति त पऱ्यो होइन।
त्यो तपाईँले अहिले जति हातमा बोक्नु भएको छ नि, टोटल कति हजारको हो त्यो?
यो त बढी हो, यो 5-6 हजार पर्छ सर यति।
त्यतिलाई
100 ग्रामको त्यही परिहाल्यो तपाईँको बढी पर्छ, महँगो पर्छ। तपाईँको 50 ग्रामको 2500 पर्छ, 100 ग्रामको तपाईँ 5000 जति पर्छ।
यो यति शिलाजित जम्मा गर्न तपाईँलाई कति समय लाग्छ?
यो लाग्छ सर, महिनौ लाग्छ हेर्नुहोस्। अब जस्तै आज ऊ भयो तपाईँको होइन, आज गयो मान्छे त्यहाँ गएर अब यस्तो सिलाइ त एकदम पग्लेको हुँदैन, यसलाई त छिना हतौडाले निकाल्ने, कङ्कारमा डोरी रस्सी बाँधेर तपाईँको त्यो ज्यानको बाजी लगाएर त्यो छिना हतौडाले अनि यो निकाल्नुपर्छ, ढिका ढिका हुन्छ त्यो।
ए
फलामको किट जस्तै हो क्या, फलाम त आरानमा तताएको फलामको किट हुन्छ नि, त्यस्तै ढुङ्गाको किट हुन्छ एउटा।
अनि अहिले भर्खर पसिना भन्नु भएन, ढुङ्गाको पसिना।
त्यही त यता सुन्नु न, पसिना भएर यो पसिना सरर पानी बग्ने होइन, यो त्यो ढुङ्गामा लागेको त्यो किटलाई ल्याएर घरमा पकाएर यसले प्रशोधन गरेपछि अनि यो शिलाजित बनियो हजुरको।
त्यसपछि अरू
त्यसपछि हजुरको यो यार्सा गुम्बा हेर्नुहोस्, यो तपाईँको यो हिमालमा पाउने यो यार्सा गुम्बा भनेको हेर्नुहोस्।
एर्सा गुम्बा त धेरैलाई थाहा छ, सक्कली र नक्कली हुन्छ अरे नि।
यो सक्कली हो, नक्कली भन्ने हुँदैन। यो हेर्नुहोस्, यो बनाएर बन्ने चिज होइन तपाईँको होइन, यो त स्पेसल कुदरती। अब तपाईँको यो सानो र ठुलो भन्ने हुन्छ, ए क्यारेट र बी क्यारेट भन्ने हुन्छ। यो अलि सानो साइज पऱ्यो मेरो होइन हजुर, किन अहिले तपाईँले उ गर्नु, यो सानो साइजको अलि सानो रेट हुन्छ होइन।
बी हो तपाईँको
यो तपाईँको यो पिसको तपाईँको 500 रुपियाँ पर्छ यो हजुर।
एक पिसको।
योभन्दा अलिक ठुलो लिँदाखेरि त्यो 1000, 1200, 1500 पर्छ। यो मेरो मिडियम साइजको यो चिज यो तपाईँको 500 रुपियाँ पर्छ। यो यार्सा गुम्बा खाँदाखेरि मान्छेले। अनि
यो एर्सा गुम्बाको काम, त्यसको महत्त्व किन खाने?
यसको महत्त्व प्रायः जसो यो मुटु रोगीलाई निको गर्छ सर, मुटु रोगीलाई, यो मुटु रोगीलाई यसले एकदमै राम्रो गर्छ यार्सा गुम्बाले।
देखिन त्यहाँ नत्र यता।
यो मुटु रोगीलाई निको गर्छ। अनि यसले टिबी क्यान्सर जस्तो रोगी हुन दिँदैन, भएको रोगलाई पनि यसले सन्चो गर्छ। यसले शरीरमा यसले एनर्जी स्ट्यामिना ल्याउँछ, ताकत दिन्छ। यो खाएको मान्छे एकदमै हजुरको यो तगडा हुन्छ सर यो यार्सा गुम्बा खाएपछि। अरू अरू पनि इम्युनिटी पावर बढाउँछ अरे यसले, बलियो बनाउँछ, मान्छे तगडा हुन्छ।
किन खाने एर्सा गुम्बा?
यो खाएको मान्छे कमजोरी हुँदैन, सुस्ती हुँदैन, यसले चुस्त दिलाउँछ यार्सा गुम्बा। यस्तै यो जडीबुटीहरू खाँदाखेरि मान्छेहरू निरोगी हुने, बलियो हुने, त्यही त हो त सर।
एर्सा गुम्बा रोप्ने कि फल्छ?
यो रोप्ने पनि होइन, फल्ने पनि होइन सर। यो हिमालमा एउटा कुदरती उत्पादन हुने हो। जस्तै हिउँ भएको ठाउँमा एउटा पाटन हुन्छ होइन, माथि लेकमा एकदम हाइटमा तपाईँको त्यो हिउँ पग्लिँदै जान्छ, यो तल उफ्रिएर आउने हो क्या। यो वसन्त ऋतुमा उत्पादन हुन्छ, सधैँ बार पाउँदैन यो। तपाईँको जेठको पहिलो हप्ता र वैशाखको अन्तिम हप्तादेखि स्टार्ट हुन्छ यो
अनि यो त 6 महिना किरा 6 महिना चाहिँ वनस्पति हुन्छ अरे नि।
हजुर। वनस्पति अहिले यो तपाईँको वनस्पति भएर यो बिलाइसक्यो, माटो मुनि केही छैन, यो माटो भइसक्यो। अब यसको सिजन आउँछ, सिजन आउने भनेको कहिले हो तपाईँको वैशाखको अन्तिमदेखि सुरु हुन्छ। यो तलीबाट जस्तै यो हरियो घाँस उब्रियो नि, त्यस्तै यो उब्रुन्छ क्या, डुसा दिन्छ यो। अनि तल किरा हुन्छ, माथि यस्तो डुसो आउँछ क्या यो तपाईँको। यो माटो, यो चाहिँ माटो मुनि हुन्छ होइन हजुरको, यो भाग छ नि, यो किरा भाग तल माटो मुनि हुन्छ, यो माथि यो डुसो छ नि, यो माटो माथिमा हुन्छ।
अनि कसरी चिन्ने तपाईँहरूले?
अनि यसलाई देखेर चिन्ने आयो हजुर। यसलाई यो माटो माथि आएको हुन्छ यो डुसो, यसलाई हेरेर टक्कबाडी खनेपछि तल यो भेटाउँछ।
अनि यो जस्तै यो जुन वनस्पति भएको बेला कस्तो हुन्छ, वनस्पति नभएको किराको रूप लिए बेला कस्तो हुन्छ?
यो वनस्पति भएको बेला यो घाँस भएर त्यसमा बिलाइहाल्छ क्या सर, यो बिलाइहाल्छ, त्यस्तो चिज हो। यो एक किसिमको एउटा च्याउ हो क्या सर, च्याउ। यो तपाईँको आलो सधैँ यो ठुलो हुन्छ, मोटो हुन्छ, नरम हुन्छ। अहिले यो सुकेको अहिले यो ऊ भयो, त्यस्तो चिज हो क्या।
अनि यो त के यो ऋषि धमालाले पनि यो खाएको भन्ने सुनेको थिएँ मैले त न्युजतिर होइन।
हो खायो होलान्, अब खायो होलान्, खायो त तगडा कस्ता सुन्नु।
ऋषि धमालाले चाहिँ यो के कारणले खाएर रहेछ यो?
अब यही एनर्जीको लागि त खानुभयो होला त, कति तगडा हुनुभएको छ अहिले।
के को इनर्जीको लागि खायो ऋषि धमालाले चाहिँ?
यो शरीरमा थकाउ नआउने, कमजोरी नहुने, तागतिलो चिज, यसले सुस्ती नहुने अनि मान्छे मजबुत बनाउने, तन्दुरुस्ती हुने चिज हो क्या सर यो। त्यही भएर खाने चिज।
ए त्यही भएर खा हो बुढाले?
हजुर हजुर।
ए
ए अनि यो सबै जडीबुटीको तेल हो, लसुन तेल हो, लसुन जडीबुटी हुन्छ।
लसुनको तेल के को लागि प्रयोग हुन्छ?
यो मालिस गर्ने, अहिले ढाड कम्मर दुखेको ठाउँमा मालिस गर्ने, घुँडागाँठा दुखेको ठाउँमा मालिस गर्ने। अचानक तपाईँको रुगा सुगा लाग्छ भनेपछि पिनास भएको हुन्छ नि, कसैको नाक ट्याप ट्याप गर्ने हुन्छ, यसले खोलिदिन्छ सर।
तर पिनासको लागि त अर्कै हुन्छ त, पहेँलो पहेँलो हुन्थ्यो त।
यही तेल हो, यसले धेरै राम्रो गर्छ होइन, पहेँलो भन्दा पनि यो राम्रो हो।
यसलाई त फेरि कसरी घोडाको मुत पनि भन्दा
होइन होइन, घोडाको मुत कहाँ हुन्छ सर, स्पेसल तेल हो यो तेल। यसमा के हुन्छ हेर्नु, सर्सुको तेल हुन्छ, तोरीको तेल, यता सुन्नु सर, यो चाहिँ तोरीको तेल हुन्छ, यसमा अरू लसुनको तेल हुन्छ, अरू अरू जडीबुटी मिक्स गरेर यो तेल बनाउनु पर्छ।
कुन लसुन?
यो वन लसुन हुन्छ नि, हिमालमा पाउने लेखाली लसुन, जङ्गलमा पाउने त्यो तेल।
वन लसुनै हो?
हजुर वन लसुनको तेल हुन्छ यो।
भनेपछि यो जुम्लामा प्रशस्तै पाइन्छ वन लसुन, प्रशस्तै हुन्छ।
जङ्गलमा पाउँछ सर, पर्छ त पनि कहाँ आउँछ त, यो मेहनत गरेर खोज्नुपर्छ।
यसको खेती गर्न मिल्दैन?
एक किलोको
यसको जस्तै तपाईँको यो खेती गर्न मिल्छ कि मिल्दैन?
खेती गर्न मिल्दैन, यो लेकमा पाउने कुदरती उत्पादन हुने जडीबुटी हो क्या सर, यो
व्यवसायिक खेती गर्न मिल्दैन।
मिल्दैन यो, त्यस्तो चिज हो। राखबाट के गर्दा ए चाहिन्छ भने लिइराख्नु सर, काम लाग्छ।
अरू के छ झोलामा हेर्नु?
अरू यस्तै यो सर खाज्याङ खुजुङ जडीबुटीहरू छ।
यो बेचेर कति कमाउनुहुन्छ महिनामा?
त्यही हो सर, महिनामा अब केही यो अब कहिलेकाहीँ हुन्छ, कहिलेकाहीँ हुँदैन, कहिले महिनामा बस्छ खाइपिकन 15-16 हजार, कहिले 8-10 हजार कोही महिनामा, कहिलेकाहीँ 20,000 पनि पुग्छ कोही महिनामा, कोही महिनामा हुँदै हुँदैन, खाइपी बराबर हुन्छ। त्यस्तै त अब चिनेको मान्छेले चिन्छ, नचिने मान्छेले चिन्दैन। अब चिन्नेलाई के श्रीखण्ड, नजान्नेलाई खुर्पा भेट भने जस्तै हो क्या।
यो
भनेपछि जुम्लामा चाहिँ जस्तै यो तपाईँको धेरै जडीबुटीहरू पाइन्छ अरे होइन, जस्तै जुम्लामा तपाईँको अहिले जुन राम्रो सरकार आउन सकेन होइन, त्यो कारणले गर्दाखेरि त्यहाँको जनताहरूले धेरै दुःख पाए।
हजुर हजुर
त्यहाँ त कतिपय कुराहरू, कतिपय औषधि जुन हाम्रो यो अर्ग्यानिक औषधिहरू छ नि, त्यो औषधिहरूलाई चाहिँ त्यहाँको जनतालाई चाहिँ सरकारले चाहिँ कुनै राहत दिएर होइन, व्यावसायिक तरिकाले तिमीहरू खेती गर भनेर चाहिँ तपाईँलाई यहाँको अहिलेको जुन सरकारले चाहिँ गरिदियोस् जस्तो लाग्छ कि लाग्दैन?
हजुर, त्यो गरिदियो भए त सर हामीले अब त्यहीँ हुन्थ्यो नि, यहाँका मान्छे त्यहीँ गएर ल्याउनु हुन्थ्यो नि, हामी त्यहीँ सङ्कलन गर्थ्यौँ, त्यहीँ गर्थ्यौँ। ए हामीले आफै नगरेको हो क्या, घर घरबाट आफ्नो मेहनतबाट। हामी सधैँ बार बेच्न आउँदैन मान्छे। तपाईँको हामी खेतीबारीको काम गर्ने बेला खेतीबारी गर्छौँ हेर्नुहोस्। अहिले तपाईँको जाडो महिनामा अब यो आफ्नो आफ्नो घरको जडीबुटी अहिले सङ्कलन गरेको, केही अरूबाट किनेको, त्यही ल्याएर जाडो महिनामा जाडो छल्लाको लागि हामी यता आउँछ। त्यो सरकारले त्यो गरिदियो भए त हाम्रो जिम्मै दियो भए त त्यो हामी यही काम गर्थ्यौँ, त्यहीँ बस्थ्यौँ।
जस्तै तपाईँहरूलाई जुन यो जुम्ला जुन यो विकट छ नि कर्णाली, त्यो कर्णाली प्रदेशमा चाहिँ सरकारले राम्रो बाटो लगेर त्यहाँको चाहिँ जुन यो जडीबुटीहरूलाई चाहिँ राम्रो प्रशोधन गरेर चाहिँ होइन, सरकारले त्यसको व्यावसायिक एउटा खेती गराउन लाएर चाहिँ सरकारले लिएर त्यसपछि त्यहाँ चाहिँ जुन यो गरिदियो भने चाहिँ त्यहाँको जनताहरूलाई चाहिँ धेरै राहत हुन्थ्यो।
हजुर धेरै राम्रो हुन्थ्यो सर, धेरै राहत हुन्थ्यो सर। त्यहीँ गरिदियो भए त यति हामीले यस्तो भौतारिनु पर्दै पर्दैन थियो।
के भन्न चाहनुहुन्छ तपाईँ? अब जुन अब हुने चुनावमा छ नि, अब जुन आउँदै गरेको चुनावमा चाहिँ तपाईँ चाहिँ के गर्न चाहनुहुन्छ, कसलाई भोट दिन चाहनुहुन्छ त?
हजुर अब कसलाई त्यही त अब अहिलेको अब राजसभा पार्टी भन्ने छ होइन, अब त्यो अर्को त्यो उताको धरानको हर्क साम्पाङ भन्ने पार्टी छ। अब योभन्दा पनि अहिले अहिलेका यी नयाँ पार्टीहरूलाई अगाडि बढाएर हामीले यी नयाँ पार्टीहरूलाई भोट दिने, यी जिताउने, अनि जिताएर अब यिनीबाट हामीले अब कृषि योग्य हामीलाई प्रधान देश हामीलाई चाहिएको छ। अब हामी जस्ता मान्छेहरूलाई, अब सोझा साझा मान्छेहरूलाई अब के गर्ने त, अब यस्तो डुलेर त काम छैन सर। अब उता कृषि योग्य दियो भनेपछि हाम्रो जिम्मा हामी खेतीपातीको काम गर्छौँ। यही जडीबुटी पनि उता हामीलाई
तपाईँको त्यो ब्यागमा जडीबुटी कति छ त?
छ सर। अब शिलाजित छ, अब हिङ छ, के छ यसमा हजुरको छ 20-25 हजारको होला सर।
लगभग कति हजारसम्मको छ? हजुर, ए 20-25 हजार।
हजुर
अनि तपाईँ यो कति दिनमा तपाईँ सक्नुहुन्छ त बेचेर?
यो 20-25 हजारको सर अब यो केही ग्यारेन्टी हुँदैन, कहिले एक महिना पनि लाग्छ हेर्नुहोस्, कहिले 10-12 दिन पनि लाग्छ हेर्नुहोस्।
हजुर
यो बेच्नु
हजुर, यो सकेर फेरि ल्याउन चाहनुहुन्छ?
हाम्रो हुन्छ, कोठामा पनि ल्याएर राखिएको हुन्छ, 2-3 महिनासम्म बेच्नेलाई ल्याएको हुन्छ।
यतै बस्नुहुन्छ? हजुर
त्यो सकिसकेपछि हामी गाउँ जाने हो क्या। त्यस्तो
हजुर। अनि यो दुईवटा चाहिँ यो के हो?
यो पनि यो सिलाई हालेको बट्टा हो, यो शिलाजित हालेको, यसमा 70 ग्राम हुन्छ।
सिलाइ? हजुर, यो 70 ग्रामको कति पऱ्यो लगभग?
अब हिसाब गर्नु न, तपाईँको 250 रुपियाँको 10 ग्राम पर्छ, 70 ग्रामको अब अब हिसाब गर्नु कति पऱ्यो।
हजुर
अब
अनि तपाईँले यो शिलाजी खानुहुन्छ कि खानुहुन्न त?
हामी त खाइरहने मान्छे हो सर। हामीले त्यो पेटमा, आमाको पेटमा हुँदाखेरि हाम्रो आमाबाले सिलाइको रस खान्थे पहिला, दिनभरि काम गर्ने होइन, बेलुकापल्टि आएर अनि सिलाइ तताएर त्यही रस पिएर अनि आनन्द अनि ऊ भन्ने हुने क्या,
हो र? हजुर हजुर।
मलाई रुगा सन्चो गराउनु
त्यो गर्ने हो हाम्रो गाउँघर।
यसको रुवा खोकी सबै ज्वरो पनि निको हुन्छ।
त्यो सब निको गर्छ यसले। शरीरको भएको कमी कमजोरी, कुनै थकावट, सुस्तीपाना, अलस तलस हुने हुन्छ नि मान्छे, त्योलाई ठिक गर्छ यसले।
अनि त्यसो भए तपाईँहरूले यो अब रुवा खोकी ज्वरो निको हुन्छ भन्नुहुन्छ होइन, तर यो खाएपछि डाक्टरहरूको उपचार लिनु पर्दैन भन्नु खोज्नु भएको हो कि क्या हो?
नै डाक्टरहरूको उपचार त लिने, त्यो पनि नलिने भन्ने कुरा होइन। यो सर यो कुदरती जडीबुटी प्राचीन कालदेखि गरिआएको, खाइआएको हाम्रो बुबो बाजेको दिनदेखि। यसले कुनै न साइड इफेक्ट गर्छ र यसले कुनै नोक्सान गर्छ न, यसले कुनै रियाक्सन गर्छ न, शरीरलाई एकदम फाइदा ल्याउँछ सर।
हजुर हजुर हजुर।
यो खाना खाए जस्तै हो क्या शरीरलाई।
तपाईँहरू त फाइदा हुन्छ भन्नुहुन्छ, तर बिना हचुवा भरमा बेच्दै हुनुहुन्छ नि त।
हजुर त अब पहिलादेखि बुबो बाजेले पनि बेच्दै आएको सर, अहिले हामी पनि आएको होइनौँ होइन।
हजुर
जुम्लाको मान्छेले पहिलादेखि यो जडीबुटी हुनेको ठाउँ भनेको जुम्लै हो। हेर्नुहोस्, जुम्लाबाट सबै जडीबुटी त्यहीँबाट आउँछ।
हजुर हजुर।
तपाईँको सतुवा त्यहीँबाट आउँछ, अनि पाँजाउले त्यहीँबाट आउँछ।
पाँच औँले? पाँच औँलीले चाहिँ के गर्छ?
पाँजाउले पनि त्यही हो, हड्डी सम्बन्धी काम गर्छ। अचानक मान्छेको हड्डी फुस्किएको अनि लडेको हुन्छ नि, त्यो खान्छन् कि मान्छे दुधमा हालेर खाँदा।
हजुर। त्यही तपाईँ हड्डी फुस्किएको पनि त्यसले काम गर्छ भन्नुहुन्छ, तपाईँको त्यो औषधिले काम गर्ने भए त किन हस्पिटलहरू चाहियो त?
अब पहिला त त्यस्तो गरी काम गर्यो, अहिले अब वैज्ञानिक जमाना आयो सर, विज्ञ जमाना आइसकेले त्यसले गर्दा अहिले
अहिले पनि अहिलेको युगमा
त्यो माइक
हस्पिटलको काम भयो बडाउ। त्यही हो, त्यही हो। चाहिन्छ भने लिइराख्नु सर, खाइराख्नुहोस्, काम लाग्छ हजुरलाई।
हो, त्यसलाई चाहिँ के भन्छ अर्को त्यो हो?
यो त कान कोट्याउने हो।
कति त्यो बुढा करेन्ट लगाएको थियो, करेन्ट छ कि होइन?
यो अहिले तपाईँलाई माइक लगाइरहने पनि त रुगा लागिरहेछ, ठिक भयो भने लिन्छु भन्छ। नम्बर भनिदिनु त तपाईँको।
हजुर सर, नम्बर टिप्नुहोस्, 9864,
भन्नु न यहाँ भिडियोमा हो नि त।
यी छ।
ए
ए उहाँ बिराई सरलाई, बिराई सर नम्बर टिप्नु।
9864865426 सर मेरो नम्बर यो।
ल ठिक छ, टिपिसक्यो।
यदि चाहिन्छ भने जडीबुटीको आवश्यकता छ भने लिँदा खाँदा हजुरलाई राम्रै गर्छ, यसले कुनै नोक्सान गर्दैन।
तपाईँ जडीबुटी बेच्न आउनु भएको, पार्टी कार्यालय आउनु भएको छ, रासोपा पार्टी कार्यालयमा होइन?
हजुर सर।
यहाँ चाहिँ कसरी आउनुभयो त?
अब म यस्तै हो सर, हामी यस्तो दिनमा घुमिरहन्छौँ होइन, घर घर अनि टोल टोलमा जाने हो। गइसकेपछि अब मलाई यहाँ कस्तो लाग्यो भने चाहिँ एक फेर हाम्रो राजसभाका रवि लामिछाने सरलाई पनि मैले भेट भएको होइन। भेट्दाखेरि अब यहाँ कार्यालय देख्दाखेरि अब मलाई के थाहा त होइन, कहिले सर यहीँ हुनुहुन्छ कि भेट हुन्छ कि भनेर म यहाँ आएको,
ए भनेपछि तपाईँ रविलाई भेट्न आउनुभयो होइन?
भेट्न आएको, म भेट्न आएको।
रविले कहिलेबाट चिन्नु भएको छ तपाईँले?
हजुर,
रविले कहिलेबाट चिन्नु भएको छ तपाईँले?
यहाँको 7 वर्ष पहिला चाहिँ भेटघाट भएको हो हाम्रो, 7 वर्ष पहिला भेटघाट भएको हो। अब उहाँका कुराहरू, उहाँका नीति नियमहरू हरेक कुरा मलाई मनपर्छ क्या। अब भाषण गर्दाखेरि मैले सुन्ने, अब म युट्युब हेर्ने मान्छे, त्यही भएर अब सुन्दाखेरि अनि
रविलाई पनि तपाईँले यो यासगोमा बेच्नुभयो क्या?
लिनुभएको थियो पहिला, खानुभएकै हो, खानुभएको होइन, झुटो होइन।
झुटो कुरा गर्दै हुनुहुन्छ है तपाईँले।
त्यहाँ भेट भएर उहाँको कार्यकर्ताले लिनुभयो हो क्या सर।
रविलाई त बेच्नु भएको छैन,
उहाँलाई भेट मात्रै भयो, कुरा फुर्सद भएन, उहाँ गइहाल्नु भयो एकछिन।
भर्खरै तपाईँले खानुभयो लिनुभयो भन्ने भनिसक्नुभयो।
उहाँसँग बसेका मान्छेले लिनुभएको हो क्या, त्यही हो, त्यही भएर खाएकै होइन।
तपाईँको गाउँमा चाहिँ रासोपा क्रेज कस्तो छ?
राजसभा भन्दाखेरि सर अब धेरै जस्तो छैन, किन झुटा बोलौँ होइन। अब यस्तै यस्तै पढेलेखा केटाहरूले धेरै राम्रो भन्नुभएको छ मलाई, सोच लिएको छ।
तपाईँ चाहिँ कुन पार्टीको हो नि?
म चाहिँ अहिले पहिला हामी चाहिँ ऊ थियो एमाले थियौँ, एमालेबाट फुटेर अहिले समाजवादी भयौँ। समाजवादीबाट अहिले पार्टी एकीकरण भएर अहिले के अब त्यो नेपाल ऊ पार्टी भन्छ, नेपाली कम्युनिस्ट पार्टी भन्ने त्यो ऊ छ नि, त्यो सबै अहिले माओवादी समाजवादी सबै एक पार्टी भइसकेको छ।
ए भनेपछि तपाईँ एमाले हो नि त? तपाईँले एमाले जासुसको लागि पठाएको होइन नि यहाँ रासोपामा?
होइन, म एमालेको मान्छे होइन त अहिले।
अहिले कसको कसको मान्छे हो त्यसो भए तपाईँ?
एमालेबाट फुटेर तपाईँको समाजवादी भएको, समाजवादीबाट अहिले माओवादी समाजवादी एउटै छन् नि त।
ए समाजवादी हुनुभयो अहिले होइन?
अब हामी अब त्यो पार्टी त हिसाबै भएन, अब त्यही पार्टी भनौँ, अहिले समाजवादी माओवादी एकै छन्, त्यही पार्टी।
भनेपछि तपाईँ रविको पार्टी मन पर्दैन?
किन मन पर्दैन? मन त पर्छ त सर, मन पर्छ। अब भोलिको अब माहौलमा युवाले अब जे चाहे उही हुने त हो।
अहिले एकजना मैले मनपर्छ भन्ने त हुँदैन होइन, सबैले जे चाह्यो हामी पछि जाने हो क्या, हामी पनि त्यही छौँ। नयाँ शक्ति नयाँ पार्टी त हामीले खोजिरहेका छौँ नि त। त्यही भएर हामी अब जे युवाहरूको सोच छ, जे सबैको शक्ति हुन्छ त्यहाँ पछि जाने त हो भोलि होइन। अहिले एकजना म सिलाइ बेच्ने मान्छेले मैले अब भनेर पुग्दैन, त्यही हो नि।
सोध्नु त तपाईँले, मेरो प्रश्न सकियो। बस्नु बस्नु
होइन सर, अब म ढिला भयो होइन, म उन्तारी कतै जाउँला, अब मलाई अब धेरै उ नगर्नुहोस्।
बस्नु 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 दाइ, बस्नु बस्नु भएन नि, कोही छैन।
विगत कति वर्षदेखि बेचिरहनु भएको छ त?
यो बेच्ने कुराहरू त सर अब त्यही त हो त, पहिला बाउ बाजेले पनि त्यही गरे, त्यसपछि हामीहरूले पनि अब पहिला उ गरियो, अहिले भयो बेचेको भइहाल्यो, त्यो 6-7 वर्ष त भइहाल्यो।
अब युवाले जे चाहे त्यही भन्नुभयो नि, तपाईँ परिवर्तन खोजिरहनु भएको छ।
हजुर
अहिले जसरी झोलामा बोकेर हिँड्नु भएको छ, भोलि कुनै गतिलो सरकार आइदिए यसरी बेच्न पर्दैन थियो होला।
त्यही हो। अहिले छ नि त सर तपाईँ हो यो भन्नुभयो नि तपाईँले, अहिले माओवादी समाजवादी एक पार्टी भएको छ नि, त्यहाँ पनि मलाई विश्वास लागेको छैन। किन भन्नु न, पहिला पनि माओवादी आएकै थियो, पहिला पनि एमाले थियो, समाजवादी पनि थियो, अहिले हामी जो दुःख उही छ, जस्तो छ उस्तै छ होइन। त्यही भएर अब यो नयाँ शक्ति हामी चाहिएकै छ, जुन पार्टी भए पनि हामीलाई जनतालाई व्यवस्था चाहिएको छ, अवस्था चाहिएको छ, जो छौँ त्यही ठाउँमा छौँ हेर्नुहोस्, जो पार्टी आए पनि हामी।
यो वैकल्पिक पार्टी भनेर तपाईँले हिजो एमाले त्याग्नुभयो, वैकल्पिक बन्नुभयो, तपाईँहरूभन्दा नि वैकल्पिक आएको रासपालाई चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर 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 राम्रो दृष्टिले हेर्छौँ हामी त। त्यसो रासपाका अब नेताहरू राम्रै छन्, युवाहरू राम्रै छन्, उहाँको बोली भनाइ पनि राम्रै छ, काम गतिविधि पनि अब बाहिर उहाँ रवि लामिछाने सर बाहिर आउनुभयो त उहाँले पनि राम्रै काम गर्छन् भन्ने हामीलाई त आशा छ नि त, आशा छ।
यो हुम्ला जुम्ला
अब त्यसमा पनि अब हजुरको भोलि बिहान अब थाहा हुने कुरा हो, अहिले मैले एकजनाले भनेर त छैन।
यो सुदूरपश्चिमतिर थोरै नेता हुनुहुन्छ, तर राम्रो गनिने नेताहरू, देखिने नेताहरू हुनुहुन्छ नि।
हजुर हजुर
एमाले, काङ्ग्रेस, माओवादी, रासपाहरूमध्ये सबैभन्दा मनपर्ने नेता को छ तपाईँको?
सुदूरपश्चिमतिर सबैभन्दा राम्रो मनपर्ने नेता त अहिलेको ज्ञानेन्द्र साई छ नि त, अहिलेको हिसाबमा होइन क्या,
ज्ञानेन्द्र साई। जस आफ्नो क्षेत्रको मुद्दा उठाएको व्यक्ति हो।
मुद्दा उठाएको हिसाबमा अहिले पछाडिएको सिजाखोला कर्णाली प्रदेश अहिले उहाँले गर्दाखेरि धेरै राम्रा कुराहरू बोल्नु भएको छ, जुम्ला जिल्लाको बारेमा पनि बोल्नु भएको छ, हरेक कुराको लागि मुद्दा अगाडि बढाउनु भएको छ नि त कुराहरू। त्यस कारणले अब पहिला पनि हेर्नुहोस् त्यहाँ ऊ पनि थियो नि त्यहाँ, अब उको ज्ञानेन्द्र साईको पार्टीमा धेरै मत पनि कहाँ थियो त, थिएन नि त। हिजो हामीले हाल्यौँ र जितायौँ नि त ज्ञानेन्द्र साईले।
ओहो।
हो त्यस्तै पनि भोलि बिहान हुन्छ क्या, शक्तिहरू गएपछि नयाँ शक्ति गएपछि राम्रो काम सिकाएपछि त्यहाँपछि लागिहाल्छन् कि सर तपाईँ।
पार्टीको सिद्धान्त एउटा भए पनि विचार र भविष्य खोजेर नयाँ शक्तिमा भोट आउन सक्छ होइन?
त्यही गर्छु नि त अहिलेको युवाहरू के गर्ने त, हामीले भन्नै छैन। अब हिजोको ज्ञानेन्द्र साईको त भोटै थिएन नि त्यो ठाउँमा, थिएनन्। अब त्यत्रो गठबन्धनलाई हराएर ज्ञानेन्द्र साई विजय भएर आइदियो, हामीले भन्नु त केही छैन नि त।
त्यो त अहिले रासपाको पनि विनिता कठायत भन्ने एकजना नेत्री हुनुहुन्छ नि, के हो, चिन्नुहुन्छ उहाँलाई?
त्यो हजुर मलाई अब चिनेको छैन, अब पछि भेट चिनजान होला, अहिले त चिनाचानी भएको छैन।
यो चोटिको चुनाव भयो भने कता आउँछ तपाईँको मत आफ्नो व्यक्तिगत रूपमा चाहिँ?
अब भोलि अब जस्तो अब शक्तिले बताउँछ नि त्यहीपछि सब कुरो अब के हुन्छ सर, हामी त अब यस्तै डुल्ने मान्छे निषेध पनि हुँदैन हेर्नुहोस्, अब यस्तै डुलेर खानुपर्छ। अब भोट हाल्ने बेला जय हुन्छ कि हुँदैन त्यो पनि निषेध छैन, नगएपछि यसलाई हाल्छु यसलाई हाल्छु भन्नु पनि छैन होइन। त्यो गइसकेपछि भोलि हाम्रो अब जे हुन्छ त्यही बेला थाहा भइहाल्छ।
पश्चिमतिर राजनीति कतिको हुन्छ
राजनीतिको बारेमा उति हामीलाई थाहा हुन्न हेर्नुहोस् सर, हामी किन भनेपछि हामी अब यस्तै गरिखाने मान्छे, खेती गाउँमा गएपछि खेती किसान हुन्छ, अब यतातिर होला यस्तै डुल्ने बेच्ने काम हुन्छ, त्यो उति साह्रो हामीलाई राजनीतिको बारेमा थाहा हुँदैन सर।
थाहा हुन्न? व्यापार गर्ने?
यदि भयो भनेपछि हामीले जो शक्तिहरूले जे भने त्यसपछि हामी भनिया मान्छौँ।
यो झोलामा तपाईँहरू बेच्नुहुन्छ नि, लगभग कतिजना हुनुहुन्छ होला?
हजुर हामी छौँ 7-8 जना छौँ।
7-8 जना।
हजुर हाम्रो गाउँको 7-8 जना छौँ।
7-8।
त्यो 7-8 जनाहरू साथीहरू यस्तै बेच्ने अनि सिजनमा अघि पछि अनि उता गएर खेतीपाती गर्ने त्यही काम हुन्छ। आजकल जाडो पनि हुन्छ जुम्लातिर, काम धन्दा केही हुन्न, चिसोमा पुरा हात फुट्छन् हेर्नुहोस् त्यहाँतिर।
त्यही भएर पनि आज यता आएर अलिकति जडीबुटी ल्याएर सङ्कलन गर्ने, अलिकति घर जानमा तेल तोडी लुगा रोटी त्यही त हो, त्यही गर्नको लागि बदलोको लागि यता आउनुपर्छ हामीले।
यो जुम्लादेखि जडीबुटी रासापाको कार्यालयमा कतिचोटि बेच्नुभयो?
नै फर्स्टचोटि आज आएको सर।
फर्स्टचोटि।
हजुर।
यसभन्दा अगाडि चाहिँ कतै बेच्नु भएको थियो भन्नु?
कतै यता उता स्वयम्भूतिर जाने, यता हतिर जाने, कलङ्कीतिर जाने, त्यस्तै हुन्थ्यो। आज फर्स्टचोटि यहाँ आएँ, हजुरहरूसँग भेट भयो, त्यही हो। त्यो उ गर सर।
ल अब मलाई सल्चा बनाउनुहोस्।